5 लाख 6 लाखमा क्रोएसिया पठाउँछु भने सबै स्क्यामर हो, सुन्दै स्क्यामर हो क्या। 4 लाख 5 लाखमा उडाउँछु भने त्यो सिधै स्क्यामर हो नि। हेलो साथीहरू, दोबर दन सबैजनालाई स्वागत छ मेरो यो अर्को भिडियोमा। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट कुरा है लिएर आएको छु क्रोएसियाको बारेमा है। क्रोएसिया यदि को को आउने सोच गर्दै हुन्छ अनि को कोले एप्लाई गरिरहनु भएको छ अथवा को कोले चाहिँ अब गर्ने सोचमा हुनुहुन्छ, तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ यो भिडियो चाहिँ। किनभने मैले आज यस्तै टिकटक भिडियो अनि फेसबुकहरूमा चाहिँ टिकटक फेसबुकहरूमा चाहिँ मैले भिडियो देखिरहेको थिएँ। हेर्दाखेरि चाहिँ है मैले टिकटक फेसबुकहरूमा आज रिसेन्टली मैले दुई तिनवटा भिडियो देखिरहेको थिएँ क्रोएसियाको बारेमा। अनि यो स्लोभाकिया होला, स्लोभाकियाको लागि भनेर त्यस्तै प्रचारहरू है, एडभर्टाइज जस्ट उनीहरूले बनाएको भिडियोहरू मैले देखिरहेको थिएँ। अनि मलाई चाहिँ चित्त बुझेन। लाइभ पनि थियो उनीहरू, यता त बाटो छैन के हो, लाइभ पनि थियो उनीहरू। अनि लाइभमा पनि म जोइन भएँ। तपाईँहरूलाई अनि यो भिडियो बनाएर चाहिँ तपाईँहरूलाई एउटा इन्फर्मेसन दिउँ भनेर। र तपाईँहरू यदि टिकटक यो फेसबुकहरू है को थ्रु तपाईँहरू क्रोएसिया अरू अरू देश भनेर त्यो भिडियोहरू देख्नुहुन्छ। अब तपाईँहरू होइन इच्छा हुने अनि अब एप्लाई गर्नु चाहनुहुनेलाई त इच्छा हुन्छ नि त है, अब विश्वास लाग्छ होला नि त भन्ने हुन्छ उनीहरूको भिडियोहरू देख्दाखेरि है। त्यही भएर तपाईँहरू त्यहाँ जोइन हुन्छ, कन्ट्याक्ट गर्नुहुन्छ, एप्लाई गर्नुहुन्छ, त्यस पछाडि तपाईँहरूको स्क्याममा पर्नुहुन्छ क्या। त्यही भएर मैले चाहिँ के भन्नु खोजेको भने त्यस्तोहरूकोमा कहिले यो टिकटकको फेसबुकको भर कहिले नपर्नु होला, यो सब स्क्यामर हुन्छ। कति कति कुनै कुनै जेन्युन काम राम्रो गर्नेहरू हुन्छ, तर एउटाले गर्दा सबैलाई विश्वास गर्नु सकिँदैन क्या। त्यही भएर भरसक विश्वास नगर्नु यो टिकटकहरूकोमा चाहिँ। र के भिडियो थियो भने उनीहरूको चाहिँ क्रोएसियाको, म तपाईँहरूलाई यहाँ स्क्रिनसट पनि राखिदिन्छु है, मैले फोटो खिचेको छु। मलाई चाहिँ लाइभमा गएर चाहिँ मैले के भनेको थिएँ भने तपाईँहरू जेपिटी भिडियो बनाउने होइन, तपाईँहरू यस्तो यस्तो भिडियो बनाउनु लाज लाग्दैन, अलिकति जे हो त्यो कुरा बनाउनु। क्रोएसियामा के छ चलिरहेछ, म क्रोएसियामा छु, मलाई थाहा हुन्छ के भइरहेछ, तपाईँहरू जेपिटी भिडियो बनाउने भनेर मैले लाइभमा गएर कमेन्ट मात्रै गरेको थिएँ। मलाई ब्लक हानिदियो होइन, ब्लक हान्यो। तपाईँहरू त्यो नाम सर्च गरेर हेर्न सक्नुहुन्छ है टिकटकमा गएर उनीहरूको भिडियो। अनि के उनीहरूले चाहिँ के मैले उनीहरूको भिडियो चाहिँ के देखेर म त्यो लाइभमा जोइन भयो भने क्रोएसियाको लागि चाहिँ क्रोएसिया चाहिँ हामी 5.5 लाखमा होइन, 5.5 लाखमा चाहिँ हामी क्रोएसिया उडाउँछौँ। तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्नु होला, हाम्रो कन्ट्याक्ट नम्बर यहाँनिर छ। यो कन्स्ट्रक्सनको, वेयर हाउसको, प्याकिङको कामहरूमा, मार्केटको कामहरूमा चाहिँ डिमान्ड आएको छ। तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 5.5 लाखमा हामी क्रोएसिया उडाउँछौँ भनेर चाहिँ देखेँ मैले त्यो भिडियो देखेँ, मलाई चित्त बुझेन। अनि यो भिडियो त बनाउनु पर्छ, इन्फर्मेसन दिनुपर्छ कति नयाँ साथीभाइहरूलाई भनेर चाहिँ मैले यो भिडियो बनाएको हो है। र तपाईँहरूलाई क्रोएसिया तपाईँहरूलाई थाहै होला, हामी पनि म आएको आज 2 वर्ष भयो। 2 वर्ष अगाडि मैले 10 लाख तिरेर आएको हो होइन, 10 लाख तिरेर आएको। अहिले लगभग 12 लाख 13 लाख तिरेर आउँदो रहेछ, कति त 14-15 लाख तिरेर पनि आइरहेछ। त्यही भएर चाहिँ तपाईँहरू यो 5 लाख 6 लाखमा क्रोएसिया पठाउँछु भने सबै स्क्यामर हो, सुन्दै स्क्यामर हो क्या। 4 लाख 5 लाखमा उडाउँछु भने त्यो सिधै स्क्यामर हो नि होइन। त्यहाँ कमेन्ट हेरेँ, मान्छेले सबैले भनिरहेको थियो के अरे बोक बोक पछाडि चाहिँ तपाईँहरू त्यो भएर चाहिँ त्यो सुन्दै स्क्यामर हो क्या। 5 लाख 6 लाखमा कसले क्रोएसिया पठाउँछ अहिलेको समयमा? कसैले पनि पठाउँदैन होइन। त्यही भएर त्यो सुन्दै स्क्यामर भनेपछि लागेर चाहिँ म यो भिडियो तपाईँलाई इन्फर्मेसन दिउँ। अब नेपालमा त अहिले सबैलाई होइन विदेश कहिले जाउँ होइन, युरोप नै सबैको इच्छा युरोपै जाउँ भन्ने नै छ नि त। त्यही भएर चाहिँ त्यस्तोहरूको उमा नपर्नु है, त्यस्तोहरूको कन्ट्याक्टमा नजानु, एकदम बुझेर राम्रो मेन पावरहरूको थ्रु अथवा राम्रो मेन पावरहरू पनि धेरै छ, कन्सल्टेन्सी पनि राम्रोहरू पनि धेरै छ, जेन्युन काम गर्नेहरू धेरै छ। उनीहरूको थ्रु उनीहरूलाई कन्ट्याक्ट गरेर बुझेर राम्रोसँग साथीभाइहरूसँग, को साथीभाइहरू कुन मेन पावरबाट गइरहेछ त्यो तरिकाले चाहिँ तपाईँहरू गएर गर्नु सक्नुहुन्छ, एप्लाई गर्नु सक्नुहुन्छ। अनि म लाइभ गएँ है, त्यही त कुरा, लाइभ गएँ, लाइभ गइसकेपछि मलाई ब्लक हानिदियो। मलाई चाहिँ मैले चाहिँ भनेको थिएँ कि तपाईँहरूको 4 लाख 5 लाखमा क्रोएसिया उडाउँछु भनेर चाहिँ भिडियोहरू बनाउनु भएर रहेछ। त्यस्तो भिडियोहरू तपाईँहरूलाई बनाउने, जेतिकै मान्छेहरूलाई स्क्याम गर्नुलाई हरेक भिडियो बनाउने भनेर गरेर मलाई ब्लक हानिदियो, सिधै ब्लक हानिदियो। अनि त्यस पछाडि हेलो हेलो हेलो। अनि अर्को थियो स्लोभाकिया होला। स्लोभाकियाको लागि चाहिँ के भनिरहेको थियो भने मैले भिडियो देखेको थिएँ भने कन्स्ट्रक्सन होइन, यो गार्डन अनि यो प्याकिङ के के को लागि चाहिँ प्याकिङ अनि यो जस्तो यो भनौँ न गार्डन यो कटिङहरू त्यस्तोको लागि चाहिँ डिमान्ड छ, हामीसँग कन्ट्याक्ट गर्नु होला। त्यहाँ चाहिँ 1400 युरो 1500 युरो मजाले कम्पनीलाई खानु बस्नु अनि सबै इन्सुरेन्सहरू सबै हुन्छ। इन्सुरेन्स खानु बस्नु त्यो त दिइ नै हाल्छ युरोपमा बस्नुलाई त, खानु त आफ्नो भइहाल्छ। अनि त्यो देखि अनि त्यो पनि मलाई चित्त बुझेन क्या, 1400-1500 त्यो बेसिक स्यालेरी 1400-1500 दिन्छ हुन्छ, हामी सामु आएर कन्ट्याक्ट गर्नु होला, तपाईँलाई फिक्स हामी भिजा लगाइदिन्छौँ भन्ने खालको त्यो आश्वासनमा तपाईँहरू नपर्नु है। त्यो भएर मैले यो भिडियो बनाएको हो कि तपाईँहरू त्यस्तो कतै भिडियो देख्नुभयो, अब एप्लाई गर्ने सोच गर्दै हुन्छ युरोप भने त पक्कै पनि तपाईँहरूकोमा यस्तो भिडियोहरू आइरहेको हुन्छ नि त, अनि तपाईँहरूलाई थाहा हुँदैन होला नि त, अब सही नै होला भनेर तपाईँहरू जानुहुन्छ, एप्लाई गर्नुहुन्छ, पछाडि गएर पैसा तपाईँहरूको फस्छ, तपाईँ कन्ट्याक्टमा जानुहुन्छ, उनीहरूले ल स्टार्टिङमा यति पैसा तिर्नुपर्छ, एप्लाई गर्दाखेरि डिपोजिट यति छोड्नुपर्छ अनि तपाईँहरूको प्रोसेस अगाडि बढ्छ भनेर तपाईँलाई भन्छ नि त। हो त्यस्तो चाहिँ नहोस्, तपाईँहरू त्यस्तो स्क्याममा नपर्नु भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। र त्यो क्रोएसियाको पनि 4 लाख 4.5 लाख 5 लाखमा हामी उडाउँछौँ भने त्यस्तो भिडियो तपाईँकोमा यदि आयो भने है, त्यस्तो भिडियोहरूमा कन्ट्याक्ट नगर्नु होला, तिनीहरूसँग कन्ट्याक्टमा नजानु होला, त्यो सबै स्क्यामर हो। तिनीहरूले पैसा खाने मेलो तपाईँहरूलाई स्टार्टिङमा अब डिपोजिट यति राख्नुपर्छ, यति राख्नुपर्छ अनि होइन त्यो भनेर अब तपाईँ त जानुहुन्छ, एप्लाई गर्नुहुन्छ, पैसा डिपोजिट त अब सुरुमा 50,000 1 लाख कति दिनुहुन्छ, तपाईँहरूलाई नि स्क्याम हान्छ। अब तपाईँको प्रोसेस भइरहेको छ भन्छ कि त कन्ट्याक्ट बिन हुन्छ, अनि तपाईँहरूसँग कन्ट्याक्ट हुँदैन। अस्ति तपाईँहरूलाई थाहा होला नेपालको वैदेशिक रोजगार भन्ने एउटा एप पनि छ तपाईँहरूको, उनीहरूको युट्युब च्यानल युट्युब पनि छ, टिकटक पनि छ अनि फेसबुकमा पनि छ, हेर्नु होला। उनीहरूले त्यस्तै स्क्यामरहरूलाई चाहिँ रेड हान्नुभएको थियो। ओनर को हो थाहा छैन, इन्डियामा बस्दो रहेछ, यहाँ अफिस खोलेको रहेछ काठमाडौँमा, स्टाफ राखेको रहेछ दुईजना केटीहरू। अनि त्यो केटीहरूले चाहिँ यस्तै क्रोएसिया रोमानियाको यतिमा उडाउँछौँ यस्तो यस्तो कामको लागि हामी भनेर भिडियोहरू बनाइराख्दो रहेछ उनीहरूले चाहिँ। अनि त्यो चाहिँ अब गएर त्यस्तो देखेर चाहिँ वैदेशिक रोजगारले चाहिँ गएर रेड हानेको थियो कि, अनि गएर सोद्धाखेरि को ओनर कोही थाहा छैन। अनि त्यहाँ सबै अब एप्लाई गर्नेहरू त होइन भिजा आउँछ भनेर पर्खिरहेको हुन्छ, आएन स्क्याम होइन आउँछ भन्छ, प्रोसेस भइरहेछ भन्छ, अनि त्यसरी स्क्याम हानेको रहेछ। त्यो भएर चाहिँ उनीहरूले त्यस्तै खोज्दै जाँदाखेरि चाहिँ अनि फेला पारेर चाहिँ तिनीहरूलाई कारवाही गरेको थियो है। त्यो त हो, त्यस्तोहरू हुन्छ धेरै नेपालमा अहिले एकदमै धेरै यो पैसा कमाउने मैले स्क्यामरहरू धेरै छ। त्यही भएर तपाईँहरू सचेत रहनु होला। यस्तो तपाईँहरूकोमा भिडियो आएछ टिकटकतिर, युट्युब, फेसबुकतिर भने चाहिँ तपाईँहरू यस्तोको भर नपर्नु होला, त्यही भन्न चाहन्छु। र एउटा राम्रो जेन्युन म्यान पावर कन्सल्टेन्सी अनि साथीभाइहरूसँग बुझेर रिसर्च गरेर एप्लाई गर्नु होला। तर अहिले क्रोएसियाको अलिकति वर्क पर्मिटहरू ढिलो आइरहेको छ। अहिले एप्लाई गर्दा त अब आउने भनेको लगभग 6-7 महिना 1 वर्ष नै लाग्छ भिजा आउनुलाई त। तर अहिले एप्लाई गर्दा नि केही फरक पर्दैन, आउने अलिक पछाडि नै हो। तर अगाडि गर्ने हेरेको अहिले अब आउनुपर्ने हो, अलिकति लेट चाहिँ भइरहेछ होइन, समयमा आइरहेको छैन। तपाईँहरू अब नआत्तिनु होला, सायद अब यो लास्टसम्ममा त पक्कै पनि आउँछ होला, त्यही भन्न चाहन्छु। तपाईँहरू धेरै धेरै निराश पनि नहुनु होला, आएन आएन भिजा लागेन भिजा आएन भन्दै पक्कै पनि एक दिन एक दिन लाग्छ, अलिकति ढिलो चाँडो हो सबैको लाग्छ नै पक्कै पनि। त्यही भएर चाहिँ तपाईँहरू अलिकति राम्रो जेन्युन मान्छे, जेन्युन म्यान पावरहरूको थ्रु चाहिँ क्रोएसिया आउनु होला, त्यही भन्न चाहन्छु। आजलाई यो सानो इन्फर्मेसन मैले आज यो भिडियोहरू देखेर चाहिँ मलाई चित्त बुझेन, त्यो र यो कुराहरू चाहिँ तपाईँहरूलाई पक्कै पनि मैले सेयर गर्नुपर्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको। Thank you for watching, keep supporting. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला साथीहरू। म यस्तो यस्तो भिडियोहरू तपाईँहरूलाई पक्कै पनि सेयर गर्ने नै छु। सबैले सपोर्ट दिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला है त साथीहरू। आजलाई यति नै, बाई बाई गाइस।